धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। शक्तिको महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमात्माको योजना तिहार पछिको पहिलो सोमबार हामी उपस्थित भएका छौँ, तर पनि बाक्लो उपस्थिति देखेको छु। सबैलाई अब चाडबाड भन्दा नि वचनको धेरै चाहत छ। सुरु सुरुमा महिमा गर्दै जाँदा चाडबाड लाग्न लागेपछि जनहरू सर्लक्क घट्नुहुन्थ्यो, लिडर पनि घट्नुहुन्थ्यो। तर आजभोलि परमात्मालाई धन्यवाद होइन कि हाम्रो सबैभन्दा ठुलो महान चाड भनेको परमेश्वरको महिमा गर्नु, वचन खानु। परमेश्वरको वचनमा, परमेश्वरमा जब विश्वास गर्छौँ, जब परमेश्वरको कामलाई विश्वास गर्छौँ, विश्वास दुई तरिका हुन्छ। एउटा विश्वास समस्यालाई, एउटा विश्वास समाधानलाई। समस्यालाई विश्वास गर्नु भनेको शैतानलाई ठुलो बनाउनु, शैतानलाई विश्वास गर्नु। समाधानलाई विश्वास गर्नु भनेको परमेश्वरलाई विश्वास गर्नु र परमेश्वरमा रहनु र परमेश्वरलाई खुसी बनाउनु, परमेश्वरमा अगाडि बढ्नु हो। जब परमेश्वरमा अगाडि बढ्नुहुन्छ तब समाधान अगाडि नहुँदा पनि पाइसके, भइसक्यो। जब यो मन गर्नुहुन्छ, भइसकेको कार्य परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर परमात्मा हाम्रो पिता हुनुहुन्छ। हिजोको दिनमा हामी जान्ने थिएनौँ, परमेश्वर परमात्मा हे प्रभु हे ईश्वर भन्थ्यौँ, तर उहाँसँग के नाता, के सम्बन्ध, उहाँबाट के के फाइदा छ हामीलाई थाहा थिएन। त आज परमात्मा हाम्रो पिताजी हुनुहुन्छ, येशू मसीह हाम्रो गुरु अर्थात् प्रभु हुनुहुन्छ। परमेश्वर पिताले हाम्रा गुरु येशू मसीहलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो। येशू मसीह भनेपछि इसाईको येशू होइन, येशू मसीह भनेको परमेश्वरको पुत्र येशू हो भनेर जब ग्रहण गर्नुभयो, जब विश्वास गर्नुभयो, परमेश्वरले अब मेरो जीवनमा सकारात्मक काम गरिसक्नुभयो। परमेश्वर पिताले स्वर्गका आशिषहरू वर्षाइसक्नुभयो, मलाई भला चङ्गा बनाइसक्नुभयो, मलाई गरिबी जीवनबाट धनी जीवनमा सारिसक्नुभयो, कमजोर मनबाट बलियो मनमा सारिसक्नुभयो, खराब भएको मनलाई सही र एकदमै सफा बनाइसक्नुभयो। जब यो चिजमा विश्वास गर्छौँ तब यस्तै तपाईँको अगाडि हुन आइसकेको छ। जब समस्यालाई स्वीकार गर्नुहुन्छ, समस्यालाई बोल्नुहुन्छ, समस्यालाई स्वीकार गर्नुहुन्छ, तब ईश्वरको तपाईँले विरोध गर्नुभयो, परमेश्वरलाई तपाईँले शत्रु बनाउनुभयो, परमेश्वरलाई तपाईँले इन्कार गर्नुभयो। तर परमात्मा पिताजीको वचनमा जुट्नुभयो, परमेश्वरमा मन लगाउनुभयो, उत्साहित हुनुभयो, उहाँका तर्फका हरेक वचनलाई आफूमाथि लिनुभयो अनि सकारात्मक बदलावको लागि पितालाई धन्यवाद गर्नुभयो। तत्पश्चात परमात्माले सही सही डिरेक्सन, सही सही तरिकाले तपाईँ हामी सबैलाई बढाइसक्नु भएको छ। सही तरिकाले पिताले आशीर्वाद पनि दिइसक्नु भएको छ। त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना यस्ता यस्ता महान महान गवाहीहरू हैन कि अघि हाम्रो सर हजुरले गवाही बताउनुभयो, हाम्रो म्याम हजुरले पनि गवाही बताउनुभयो हैन कि श्रीमतीमा धेरै समस्या, तर जब पिताको वचनमा आए, जब परमेश्वरमा जुटे, जब परमेश्वरमा मन लगाए, तब एकदमै हरेस खाएको जीवनलाई, हालतको जीवनलाई परमात्मा पिताले स्वर्गको जीवनमा बदलिदिनु भयो, आशिषको जीवन बनाइदिनु भयो। विरोध गरिरहनु भएको थियो, त जब विरोध गर्नुभयो तब काम नलाग्नुभयो भनेपछि विरोध आउने कोद्वारा रहेछ भन्दा शैतानबाट। चाहे आमाबाट होस्, चाहे बुवाबाट होस्, चाहे श्रीमानबाट होस्, चाहे श्रीमतीबाट होस्, चाहे घर परिवार अन्य तपाईँको मिल्ने साथी वर्गबाट होस्, जोबाट आए पनि निन्दा र विरोध आयो भने जान्नु शैतानबाट आएको। जब शैतानबाट आएको कुरालाई आफूले लिँदै नलिनु, यो मलाई होइन जा भाग भन्नु, त्यो भागिसक्यो, त्यो हट गरेपछि त्यो चट भइसक्यो। हजुर हामीसँग त्यो चिज रहनै सक्दैन। पहिले बुझ्नु कोबाट आएको छ। परमेश्वर पिताले जब हामीले रोमी 10:9 अङ्गीकार गर्यौँ, त्यसै दिनबाट आत्माहरू छुट्याउन सक्ने क्षमता पनि पवित्र आत्मा दिनुभयो। त यो आत्मामा परमेश्वरले आत्माहरू छुट्याउन सक्ने क्षमता पनि हामीलाई दिइसक्नु भएको छ। खराबीबाट आएको छ या भलाइकोबाट आएको छ? खराबीबाट आएको छ, सर्लक्क पन्छाइहाल्नु, यो मलाई हुँदै होइन, मैले यसलाई स्वीकार गर्ने नै होइन, यसलाई मैले हेर्ने पनि होइन, यसलाई मैले सोच्ने पनि होइन, यसलाई मैले मनमा राख्ने पनि होइन, यसलाई मैले मुखबाट बोल्ने पनि होइन, जा भन्नु, त्यसलाई सर्लक्क पन्छाइहाल्नु। त भलाइको तर्फबाट आएको छ भने तपाईँका मन बढ्छ, तपाईँको विश्वास बढ्छ, हजुरलाई आनन्द हुन्छ, हजुरलाई धैर्य गर्ने क्षमता प्रेरणा परमात्माबाट प्रत्यक्ष रूपमा परमात्माले दिइसक्नु भएको हुन्छ। जो परमेश्वरबाट आएको कुरा छ त्यो सकारात्मक हुन्छ, शैतानबाट आएको कुरा नकारात्मक हुन्छ। जब नकारात्मक कुरा आउँछ त्यसलाई आफूमाथि लिँदै नलिने, यो मलाई हुँदै होइन, स्वीकार गरेर बार बार आफूमाथि त्यसलाई डिक्लेयर गर्न, आफ्नो जीवनमा प्रमाणित गर्न लाग्दै नलाग्नु, त्यसलाई जा भन्नु। त्यो कुराले तपाईँको मनलाई हल्लाउनै नसकोस्, त्यो कुराले तपाईँको मन कमजोर बनाउनै नसकोस्, ती कुराले, ती खराबीले मन हल्लाउन सक्ने त्यस्तो राज्य र त्यस्तो आत्मा हामीले पाएकै होइन। हामीले स्वर्गको सामर्थ्य, शक्तिशाली परमात्माको तर्फको महिमित आत्मा पाएका छौँ। पाइसके पिता, भइसक्यो पिता, धन्यवाद ईश्वर, भइसक्यो भनेर सकारात्मक कुरालाई खोज्न लाग्नुहुन्छ। सकारात्मक परिवर्तन परमात्माले हजुर हाम्रै अगाडि प्रकट गरेर देखाइसक्नुभएको छ। त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो यहाँ एकजना म्याम हुनुहुन्छ, दसैँमा श्रीमानले टीका पनि लगाइदिनु भएन त उतैतिर गइस भनेर, त टीका लगाइदिनु भएन, केही फरक परेन, उहाँ जुटिरहनु भयो। परमेश्वरले आशिषले ओतप्रोत बनाएर स्वर्गको जीवन दिइसक्नुभयो। कस्तो हालत, कस्तो कष्ट, कस्तो बाधा, कस्तो रुकावट आउनुभयो, श्रीमानले टीका लगाइदिनु भएन छ म्याम भन्नुभयो, उहाँको अगुवाले भन्नुभयो, उहाँले भन्नुभयो नि केही छैन, केही फरक पर्दैन, सर हजुरले म्याम हजुरले लगाइदिनु भयो, परमेश्वरले आशिष दिनुभएको छ, केही फरक पर्दैन भन्नुभयो। आज त्यो कुरालाई पन्छाइदिनु भयो, त परमेश्वरले स्वर्गको जीवनमा टलटल पारेर चम्काइदिनु भएको छ। जब उहाँले त्यो कुरालाई लिएर, त्यो कुरालाई आफूमाथि लिएर मन खराब गरेर मलाई मेरो श्रीमानले तिरस्कार गर्नुभयो भनेर मन कमजोर गर्नुहुन्थ्यो भने अरू शैतानले राज्य गर्न पाउँथे। उहाँले त्यसलाई वास्तै गर्नु भएन। त परमेश्वरलाई धन्यवाद, एक दिन उहाँको श्रीमानले पनि उहाँकै अगाडि घुँडा टेक्नै पर्छ। त्यस कारणले हाम्रो परमेश्वरले भन्नुभएको छ, आकाशमुनि र पृथ्वीमाथि भएका हरेक प्राणीहरूले येशू मसीहको नाउँमा घुँडा टेक्नै पर्छ र येशू मसीहलाई प्रभु भनेर स्वर्गको जीवनयापन गर्नु छ भने येशू मसीहलाई प्रभु अर्थात् गुरु भनेर मुखबाट स्वीकार गर्नै पर्छ। जति ढिला गर्नुभयो त्यति पछुताउनुपर्छ, जति छिटो आउनुभयो त्यति मिठो जीवन परमेश्वरले दिइसक्नु।
परमेश्वरले बोक्न सक्नुहुन्छ। तपाईको मम्मीले पनि बोक्न सक्नुहुन्न, तपाईको दाजुभाइले पनि सक्नुहुन्न, हजुरको श्रीमानले पनि सक्नुहुन्न, श्रीमतीले पनि सक्नुहुन्न। तपाईलाई दुखिरहेको छ, अघि सरले भन्नुभयो नि, श्रीमतीको त्यो दुखाइ देखेर म पनि रुन्थेँ, तर उहाँले बोक्न सक्नु भएन कि रुन सक्नुभयो, बोक्न सक्नु भएन। त्यो दुःखलाई बोक्न सक्नुभयो त, लिन सक्नुभयो त, सक्नु भएन। तर परमेश्वरलाई धन्यवाद, हाम्रो पिताले हाम्रा सबै दुःखलाई सर्लक्क लिएर हामीलाई सुख परमेश्वरले दिइसक्नुभयो। जसरी मरियमलाई हेर्नु हैन, हाम्रा गुरु येशू मसीहको आमा मरियमलाई हेर्नु, उहाँ जस्तै कन्याकुमारी त्यो गाउँमा त्यो ठाउँमा धेरै हुनुहुन्थ्यो, वचन हरेकलाई आएको थियो, तर हरेकले विश्वास गरेनन्। मरियमले विश्वास गर्नुभयो, तब उद्धारकर्ता गुरु येशूको जन्म उहाँको कोखद्वारा गर्ने योग्य कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। समस्या हरेकलाई आउँछ, समस्यामा डुब्ने होइन, समस्यालाई डुबाउने योग्यको सामर्थ जब वचन खानुहुन्छ, जब सम्पूर्ण मनले यहोवा आफ्नो परमेश्वरमा भरोसा गर्नुहुन्छ, बचाउनेवाला ईश्वरमा भरोसा गर्नुहुन्छ, समस्या केही होइन, जा भनेपछि गइसक्यो, आशीर्वाद आइछ भनेपछि आइसक्यो। यो जीवन, यो उद्धार, यो आनन्द, यो सुख, यो शान्ति, यो धैर्य गर्ने क्षमता आज सर्लक्क परमात्मा पिताले हजुर हाम्रो जीवनमा दिइसक्नु भएको छ। त्यसैले कहिले कहिले संसारतर्फ जब फोकस गर्छौँ, संसारतर्फ जब मन लगाउँछौँ, तब समस्या गाढा लाग्छ। पिता परमेश्वरतर्फ जब मन लगाउँछौँ त्यो फिक्का लाग्छ, केही होइन, म बेकारमा समय मैले बर्बाद गरेको रहेछु, मेरो लागि त मेरो पिताले स्वर्गका आशीर्वाद झरी झैँ वर्षाइसक्नुभयो, धन्यवाद पिता भइसक्यो। परमेश्वरलाई धन्यवाद गरौँ, परमेश्वरमा मन बढाउँ, परमेश्वरमा बढ्दै जानु। जसरी आकाशमा बादल लाग्यो भने हामी भन्छौँ नि आज पानी पर्छ, आज पानी पर्ला जस्तो छ, पुरै ढकमक्क बादल लागेको छ, आज पानी पर्छ भन्छौँ नि। जीवनमा समस्याको बादल लागेको छ भने जान्नु आशिषको वर्षा भइरहेको छ, महिमाको वर्षा भइरहेको छ, उन्नतिको वर्षा परमेश्वरले गरिसक्नु भएको छ, उद्धारको वर्षा पनि परमात्मा पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, धन्यवाद ईश्वर, भइसक्यो, हजुरमा सम्भव छ। हजुरको महान महिमामा मन लगाउने त्यो चाहत पनि पितासँगै माग्नु। जसरी येशू मसीह हाम्रा गुरुले आखिरी सास पनि म दिन्न भन्नु भएन, आखिरी आफ्नो सास पनि अन्तिम सासमा सम्म, अन्तिम घडीसम्म पनि परमेश्वरलाई जिम्मा दिनुभयो। पिताले भन्नुभएको थियो, बच्चा मैले यो तिम्रो दुःख देख्न सकिनँ, तिमीसँग 72 पल्टन हजार स्वर्गदूत मैले दिएको छु, यो खराबी गर्नेहरूलाई एकै सेकेन्डमा खरानी बनाउन सक्छौ, के परिचालन गरिदिऊ भन्दा नाइ पिता, यिनीहरू अन्जान छन्, यिनीहरू निर्दोष छन्, उनीहरूले मलाई गरिरहेको हत्याको पाप अपराध पनि उसको जीवनमा नलागोस् है, हजुरले स्वर्गको आशिष दिनुहोस् है, स्वर्गको महिमा दिनुहोस् है। जब गुरुले ईश्वरमा समर्पण गर्नुभयो, मृत्युलाई वरण गर्नुभयो, मृत्यु समय पनि आज्ञाकारी रहनुभयो, मर्नु पर्दा पनि आज्ञाकारी रहनुभयो, तब परमेश्वर पिताले कहिल्यै मर्न नपर्ने जीवनमा जीवित बनाएर उठाइदिनु भयो। कसले त? परमेश्वर पिताले। जब ईश्वर परमात्मालाई हाम्रा जीवनका समस्या अर्पण गर्न डराउँछौँ, तब हामीलाई अरू समस्याले सताइरहेको हुन्छ। तर जब परमात्मा पितालाई समर्पण गर्न ह्यापको साथमा जिम्मा दिन्छौँ, जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो कुराले वेट गरिरहेको छ, कुरिरहेको छ, राम्रो कुराले मलाई पर्खिरहेको छ, यो त केही होइन भनेर त्यसलाई अस्वीकार गरेर पिताजीको महान योग्यतालाई, महान वचनलाई सर्लक्क मनबाट विश्वास गर्नुभयो त स्वर्गका आशिष झरी झैँ वर्षात परमेश्वरले गराइसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। परमेश्वरमा मात्रै प्रेम छ, गर्नु। हिजोको दिनमा नजान्दा नबुझ्दा उहाँ को हुनुहुन्छ कहाँ हुनुहुन्छ नचिन्दा नबुझ्दा त कस्ता कस्ता खतरनाक घटनाबाट बचाएर जोगाएर संरक्षण गरेर ल्याउनु भयो भने आज त स्वयं उहाँकै काखमा छौँ, उहाँकै आत्मा धारण गरेका छौँ, उहाँकै तर्फको वचन खाएका छौँ भने सजिलै अब विनाश गर्ने शैतानको हातमा पर्न दिनुहुन्छ र हुनै सक्दैन। हिजो नजान्दा नचिन्दा नबुझ्दा उहाँको प्रेमलाई नबुझ्दाखेरि त उहाँले हामीलाई प्रेम गरेर टिठ्याएर पछ्याएर हरेक कष्टबाट, हरेक बाधा व्यवधानबाट, कठिनाइबाट, रुकावटबाट, हालतबाट बचाएर जोगाएर टिठ्याएर पछ्याएर बचाएर ल्याउनु भयो भने आज त स्वयं उहाँको काखमा लडीबुडी गरेका छौँ, स्वयं उहाँका महान महान शक्तिशाली वचनलाई धारण गरेका छौँ भने सजिलै त्यो बिगार्ने, नष्ट गर्ने, भत्काउने, रोग निकाल्ने, तिरस्कार गराउने, एकदम मन कमजोर गराउनेको हातमा पर्न दिनुहुन्छ र पर्न दिनु नै हुन्न। परमेश्वर तपाईँले 100% मलाई उठाइसक्नुभयो, 100% हजुरले स्वर्गका आशिष मेरो जीवनमा वर्षात गराइसक्नुभयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा बढ्नलाई मन बनाउनु, चाहत बनाउनु। जब मन बनाउनुहुन्छ तब परमेश्वर 1000% काम गर्न तयार हुनुहुन्छ, पिता तयार हुनुहुन्छ, हजुर तयार बन्नु। जसरी हामीले मकै रोप्छौँ, धान रोप्छौँ, कोदो रोप्छौँ, रोप्नुभन्दा पहिले हामीले जमिनलाई तयार पार्छौँ, जमिनका झारहरूलाई फाल्छौँ, जमिनमा भएका डल्लाहरूलाई फुटाउँछौँ। मकै रोप्छौँ तर त्यो डल्लालाई पनि हामी के गर्छौँ, फुटाउँछौँ, ताकि त्यो मकैलाई उम्रिन सजिलो होस्, त्यो बिरुवा एकदमै बिरुवालाई सजिलो होस् भनेर हामीले के गर्छौँ, डल्लालाई पनि फोरिदिन्छौँ। त्यस्तै जीवनका समस्या निसासो बनाउने, कष्ट बनाउने सबै डल्लाहरूलाई वचन वचनले पिताले फोरिसक्नु भएको छ। सजिलैसँग पिताले हामीलाई उमारिसक्नु भएको छ, स्वर्गको आशिष दिइसक्नु भएको छ, स्वर्गको महिमा पिताजीले दिइसक्नु भएको छ, स्वर्गको सामर्थ्य परमेश्वरले भरिसक्नु भएको छ। मैले पाइसकेको छु। मेरो पिताले जो दिनुभयो त्यो मेरो लागि हो। मेरो परमेश्वरले जो गर्नुभएको छ असल गर्नुभएको छ। मेरो परमेश्वर महिमाको मालिक हुनुहुन्छ। उहाँले हर समय हरेक बखत भलाइको कार्य मात्रै गर्नुहुन्छ। मेरो पिताले मेरो लागि यति ठुलो कुरा सोच्नु भएको छ भने म अरू धेरै दिमाग लगाएर, धेरै चिन्तन गरेर, धेरै चिन्ता गरेर, धेरै मन खराब गराएर, आफ्नो लागि आफै सोचेर ईश्वरलाई चाहिँ तल्लो स्तरको बनाएर म चाहिँ मै हुँ भनेर किन भन्नु पर्यो र? पिता हजुर हुनुहुन्छ। मलाई सही बुद्धि दिनु, मलाई सही ज्ञान दिनु, सही तरिकाले चलाउनु, सही वचनलाई अभ्यास गराउनु, सही सही कुरा बोल्ने गराउनु, सही कुरालाई मनमा राखेर अगाडि बढ्ने बनाउनु। पिता धन्यवाद ईश्वर भइसकेको छ। त परमात्मालाई धन्यवाद गर्नुभयो, परमात्मा पितालाई जिम्मा दिनुभयो। परमेश्वर पिताले 1000% काम गरिसक्नु भएको छ। तपाईँको जीवनमा, हाम्रो जीवनमा काम गर्नलाई परमेश्वर पिताले करोडौँ अरबौँ खरबौँ स्वर्गदूतहरू दिनुभएको छ। हाम्रो लागि स्टाफ हो, हाम्रो लागि कर्मचारी हो। अब ती परिचालन भएका कर्मचारीहरूलाई एकदमै यत्तिकै आराम गर्न दिनुहुन्छ या ड्युटी दिनुहुन्छ, हजुरहरूको हातमा छ। त ईश्वरलाई धन्यवाद गरेर उहाँलाई जिम्मा दिनु भनेको स्वर्गदूतहरू सबैलाई ड्युटी दिनु हो। त आफै खुद बोकेर समस्याको भारी, चिन्ताको भारी, रोगको भारी, कष्टको भारी, खराबीको भारी खुद आफूले बोकेर, आफूले दिमाग लगाएर, आफूले आफ्नो बुद्धि प्रयोग गरेर आफू उत्रिन लाग्नु भनेको ती स्वर्गदूतहरूलाई बेरोजगार बनाउनु हो। अनि आफू चाहिँ झन् दबिँदै जानु, पिल्सिँदै जानु, आपत र कष्टको जीवनमा पर्दै जानु हो। त्यसैले परमेश्वरले जो बोल्नु भएको छ, वचन भनेको गाइडलाइन हो। कतिले भन्नुहुन्छ म्याम सर हजुर, म्याम हजुर, हामीबाट केही गल्ती भएको छ भने भन्नुहोस् है भन्नुहुन्छ कि कति शाखाको लिडर अगुवाले। त हामी को हो र हजुरहरूलाई भन्ने होइन? जब पिताकै डर छैन भने हाम्रो त के डर र? सँगै रहने परमेश्वरको डर छैन, सँगै रहने परमेश्वरको भय छैन, सँगै रहने परमेश्वरको बाटो र वचनमा तपाईँ चल्नुहुन्न भने हामीले भनेर त के हुन्छ र? त्यसैले सबैभन्दा पहिले परमेश्वरमा रहनु, परमेश्वरको नजरको अगाडि वफादार रहनु, परमेश्वरमा बढ्दै जानु, परमेश्वरमा आत्मिक मन मान्नु, परमेश्वरको तर्फबाट बढ्दै जानु, तब पिताजीले स्वर्गका फल, स्वर्गका आशिष पुरा रूपमा हजुर हामी सबैलाई दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। परमेश्वर पिताको योजना हैन, आज धेरै पछि यसरी सोमबार यसरी परमात्माको वचनमा जुट्न पाएका छौँ। अब आगामी समयमा त महिमा निरन्तर चलि नै रहनेछ, भइ नै रहनेछ भन्दै धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताको तर्फबाट निस्केका हरेक वचनले हरेकको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, सबै क्षेत्रमा आशिष र महिमा पिताले दिइसक्नु भएको छ भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो शान्ति म्याम हजुरलाई पनि धेरै धेरै आशीर्वाद, फल, उन्नति, महिमा, पिताको वचनबाट चल्ने योग्यता पनि पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु।